आज बुद्ध जयन्ती विभिन्न कार्यक्रमका साथ मनाइँदै सन्दीपको भिजा प्रक्रियाबारे कुरा गर्न पारससहित मन्त्री क्वार्टरमा ज्ञानेन्द्र शाही। विश्वकप तयारीका लागि गर्न सक्ने जति गरेका छौँ, पारस खड्काको भनाई। खगेन्द्र सङ्ग्रौला भन्छन्, सरकारले अरिङ्गारको गोलोमा हात हाल्यो, अब नतिजा भोग्छ। सर्वोच्चमा दर्ता भयो गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिट। सिरोहिया पक्राउबारे प्रचण्ड, ओली र लामिछानेको एउटै स्वर, बढ्ता हो हल्ला जरुरी छैन। सम्पदा र संस्कृतिलाई पुरानो शैलीमा लैजाँदा व्यापार व्यवसाय झनै बढ्छ, बालेन शाहको भनाई। मानव अधिकार विरोधी क्रियाकलापमा सदाका लागि अन्त्य गर्नुपर्छ, देउवाको भनाई। बौद्ध तीर्थस्थलमा बिहानदेखि नै दर्शनार्थीको घुइँचो। तीन देशले प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने घोषणा गरेपछि इजरायल भयो आगो। प्रिमियरमा फर्की फर्कीको तारिफ, बालेनले भने नयाँ स्वादको फिल्म। जेठ 10 रुकुम नरसंहारको 4 वर्ष पुरा, सुर्खेतमा बृहत दलित जागरण सभा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण रहेका छन्, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। कमेन्टमा यति बेला कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले कमेन्ट गर्न नबिर्सिनुहोला। र पलपलको न्युज अपडेटमा अपडेट रहनका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा उपस्थित हुने गर्दछौँ। भिडियोलाई लाइक गर्न र कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा क्रिकेटर सन्दीप लामिछानेको प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछानेलाई आइसिसी T20 विश्वकप खेल्न अमेरिका जाने भिजा प्रक्रिया अघि बढाउन सरकारका निकायसँग पहल अघि बढाइएको छ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही लगायतका व्यक्तित्वहरूले सन्दीपलाई लिएर बिहिबार बिहान हरिहर भवन स्थित मन्त्री क्वार्टरमा पुगेका थिए। सिंहदरबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग भिजाको प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। हामी बिहान तथा हामी सिंहदरबार पुगेर गृहमन्त्री खेलकुद मन्त्रीलाई भिजा प्रक्रिया नरोक्न आग्रह गरेका छौँ, शाहीले भनेका छन्। प्रधानमन्त्रीलाई पनि अनुरोध गर्नका लागि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। अमेरिकी दूतावासले बुधबार सन्दीपलाई भिजा दिन अस्वीकार गरेको थियो। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि सन्दीप विश्वकपको तयारीमा जुटेका थिए। गत जेठ 2 मा सन्दीपलाई अदालतले सफाई दिएको थियो। लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले पनि घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन्दीपलाई टिममा राख्न स्वीकृति दिए पनि अमेरिकाले भिजा नदिएकै कारण उनी T20 विश्वकप खेल्न वञ्चित हुने सम्भावना बढेको छ। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ सामान्य घटना भएको र यसमा धेरै होहल्ला गर्न जरुरी नरहेको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रेस स्वतन्त्रताका पक्षपातीले विरोध जनाउन थालेका छन्। यसै क्रममा नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र सङ्ग्रौलाले सरकारले अरिङ्गालको गोलोमा हात हालेको भन्दै अब यसको नतिजा भोग्नुपर्ने चेतावनी दिएका छन्। ज्ञानसाई फौजी आतंकको शैलीमा गरिएको कैलाश सिरोहियाको गिरफ्तारी सामान्य अदालती प्रक्रिया हो, यसबारे बढ्ता हल्ला नगर भनी प्रधानमन्त्रीले लोकलाई दम्काउन, लोकलाई दच्काउन खोजेछन्, सङ्ग्रौलाले बिहिबार सामाजिक सञ्जाल मार्फत भनेका छन्। अरिङ्गालको गोलोमा हात घुसार्दा नतिजा के हुन्छ, किम जोङ उन्मुखी शासकहरूले अब देख्न, भोग्न र पाठ सिक्न पाउने नै छन्, उनले भनेका थिए। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले Twenty20 विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको उल्लेख गरेका छन्। पूर्व कप्तान समेत रहेका पारसले विश्वकप अगाडि नेपालले म्याच एक्सपोजर र अन्य आवश्यक सुविधाका विषयमा क्यानले राम्रो तयारी गरेको उल्लेख गरे। उनले विश्वकप अगाडि 40 देखि 50वटा Twenty20 विश्वकप खेल्नुपर्छ भन्ने उद्देश्य अनुरूप नै नेपाली टोलीले विश्वकप खेलेको बताएका थिए। फरक फरक कन्डिसनमा लगातार क्रिकेट खेलेको उल्लेख गर्दै उनले यी सबै तयारी हेर्दा क्यानले खेलाडीलाई सबै थोक दिएको उनको विश्वास रहेको छ। पूर्व कप्तान पारसले नेपाली टोलीबाट समर्थकले धेरै नै अपेक्षा गरेको बताएका छन्। सामाजिक सञ्जालको माहौल नेपालले विश्वकप नै जित्नुपर्छ भन्ने खालको पनि रहेको उनी बताउँदै उनले नेपाली खेलाडीले राम्रो खेले खुसी हुनु राम्रो भएको तर नराम्रो हुँदा धेरै आलोचना गर्न नहुने उनले बताए। नेपालको स्रोत साधनभन्दा बढी अपेक्षा गर्न नहुने उनको तर्क पनि रहेको थियो। अधिकांश टोलीले अमेरिका वेस्ट इन्डिजमा नै बेस बनाएर तयारी गरिरहेको उनले बताएका छन्। खेलाडीमाथि धेरै दबाब सिर्जना गर्न नहुने र अहिले विश्वकप खेलेको सेलिब्रेसन गर्ने अवस्था पनि रहेको क्यानका सचिव पारसको बुझाइरहेको छ। हाल नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास सकेर अमेरिका पुगिसकेको छ। विश्वकप अगाडि नेपालले अमेरिकामा अभ्यास खेल पनि खेल्नेछ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँको थायमरुस्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मेयर शाहले काठमाडौँ उपत्यकामा सम्पादकहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनु पर्नेमा जोड दिए। उनले पुरानो शैलीमा सम्पदाहरूको पुनर्निर्माण गर्दा व्यापार व्यवसाय घट्ने नभई झनै बढेर जाने बताए। उनले सभ्यता बढेपछि व्यापार र जीवनशैली बढ्ने बताए। मेयर शाहले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न पनि वडा अध्यक्षहरूसँग आग्रह गरे। महानगरपालिकाले सम्पदा र पुनर्निर्माणको लागि एकैपटक सबै बजेट माग्दा दिँदैनन् कि भन्ने आशंका नगरी एकैपटक बजेट मागेर सबै पुनर्निर्माणका कामहरू एकैपटकमा सम्पन्न गर्ने गरी काम गर्न उनले आग्रह गरे। त्यस्तै शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568 जयन्ती आज प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन जसरी आज पनि मनाइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप उनले यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विभिन्न बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2568 जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गरेर आज बुद्ध जयन्ती मनाएका छन्। बिहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि नै हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आग्रह गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निलम्बन गरेर सहकारी ठगीको मुद्दामा अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अनुपम भट्टराईको बारेमा अतुल विष्टले दायर गरेको रिट सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बुधबार दर्ता गर्न आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले उक्त रिट दरफिट गरिदिएको थियो। रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता पोखरेलले यसअघि लामिछानेलाई सहकारी ठगीमा कोही पनि उजुरी र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएका थिए। त्यस विरुद्ध अधिवक्ता भट्टराईसहित सर्वोच्च पुगेका हुन्। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई कुनै उजुरी नपरेको भन्दै क्लिन चिट दिएको पत्र संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई सङ्कुचन गर्ने प्रकारको भएको रिटमा दावी गरिएको छ। भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकाले महान्यायाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएकाले बदर गर्न माग गरिएको छ। सहकारी ठगी जस्तो अहम विषयमा लामिछानेले अनुसन्धान नगर्न र मुद्दा नचलाउन प्रहरी प्रधान कार्यालयलाई भन्न सक्ने भएकाले आफ्नो मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै पनि व्यक्ति उप जारी सूचना प्रतिवेदन पेश गर्छ भने त्यो व्यक्ति उप निर्धक्क भएर अनुसन्धान गर्नु गराउनु भनी आदेश दिन पनि माग गरिएको छ। संवैधानिक तथा कानुनी अधिकारसँग सम्बन्धित हुने किसिमका कुनै पनि अल्पकालीन अथवा दीर्घकालीन असर पार्न सक्ने र फौजदारी न्याय प्रणालीलाई नै प्रभावित पार्ने निर्णय नगर्नु नगराउनु भनी प्रतिषेधको आदेश पनि महान्यायाधिवक्ताका नाममा जारी गर्ने रिटमा माग गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्पदा पुनर्निर्माणका लागि आवश्यक बजेट एकैपटक माग्न वडा अध्यक्षहरू समक्ष आग्रह गरेका छन्। बिहिबार काठमाडौँको थायमरुस्थित रत्नकेतु महाविहार पुनर्निर्माण उद्घाटन कार्यक्रममा बोल्दै मेयर शाहले सम्पदा पुनर्निर्माणको लागि एकैपटक सबै बजेट माग्दा दिँदैन कि भन्ने आशंका नगरी एकैपटक बजेट मागेर सबै पुनर्निर्माणका कामहरू सम्पन्न गर्ने गरी काम गर्न आग्रह गरे। महाविहार बनाउँदा वडा अध्यक्षहरूलाई के हुँदो रहेछ भन्ने सबै बजेट एकैपटक माग्दाखेरि आउँदैन कि भन्ने जस्तो लाग्दो रहेछ। म सधैँ भन्छु एकैपटक सबै माग्नुहोस्, एकैपटक यो पनि बनाएको भए हुन्थ्यो, सिंह सतल पनि एकैपटक बनाएको भए हुन्थ्यो, सतल पनि पुरानो शैलीमा बन्नुपर्छ उनले भनेका थिए। त्यस्तै ललितपुरको ग्वार्कोमा गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ललितपुर प्रहरी परिसरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार बुधबार राति 10 बजे आसपासमा ललितपुर महानगरपालिका 17 ग्वार्कोमा प्रदेश नम्बर 02 01 0025 02 002 प 9175 नम्बरको मोटरसाइकललाई गाडीले ठक्कर दिँदा मोटरसाइकलमा सवार युवकको मृत्यु भएको हो। गाडीको ठक्करबाट सिराहा घर भई काठमाडौँको कोटेश्वरमा बस्ने गरेका 32 वर्षीय जयनाथ यादव गम्भीर घाइते भएको बताइएको छ। उनलाई तत्काल उद्धार गरी नजिकैको B&B अस्पताल पुर्याइए पनि उपचारका क्रममा राति 11 बजे मृत्यु भएको एसपी सुवेदीले जानकारी दिएका छन्। ठक्कर दिने गाडी भने पत्ता लागेको छैन, खोजी भइरहेको उनले बताए। घटनास्थल आसपासका सीसीटीभी फुटेजका क्यामेरा हेर्दा टिप्परले ठक्कर दिएको जस्तो देखिन्छ। त्यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गरेका छन्। बुद्ध जयन्तीका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले नेपाल अझै पनि हिंसा, मानव अधिकार प्रतिकूल घटनाबाट मुक्त हुन नसकेको बताउँदै मानव अधिकार विरोधी क्रियाकलाप सदाका लागि अन्त्य गर्न सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिए। शान्ति, सहिष्णुता र सद्भावका प्रणेता गौतम बुद्धको उपदेशलाई सबैले मन, वचन र कर्मले पालना गरौँ, अशान्ति, हत्या र हिंसाको विरोध गरौँ, देशमा शान्ति स्थापना कायम होस्, सबै प्रकारका दमनबाट सबैले मुक्ति पाउन् उनले शुभकामना सन्देशमा भनेका छन्। त्यस्तै 2568 बुद्ध जयन्तीका अवसरमा आज देशभरका बौद्ध तीर्थस्थलमा बिहानदेखि नै दर्शनार्थीको घुइँचो लागेको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती आज भगवान विष्णुको नौ अवतारका रूपमा जन्म लिएका सिद्धार्थ गौतम पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण र श्रद्धा त्यस्तै भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका सन्दर्भमा सत्ता गठबन्धनका प्रमुख तीन नेताको मुख मिलेको पाइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सिरोहिया पक्राउका विषयमा समान धारणा सार्वजनिक गरेका छन्। उनीहरूले भनेका छन्, सिरोहिया पक्राउ पर्ने सामान्य भएकाले बढ्ता हल्ला नगर्नु र प्रेस स्वतन्त्रता खतरा परेको भन्नु उचित छैन। एसियाली राजमार्ग अन्तर्गतको काँकरभिट्टा लौकही सडक खण्ड शिलान्यासका लागि झापा पुगेका एमाले अध्यक्ष ओलीले सिरोहिया पक्राउबारे स्थानीय सञ्चार कर्मीको जिज्ञासामा उनले ह्यु एन्ड क्राई धेरै भइरहेको छ, यस्तो गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा पनि यस्तै प्रतिक्रिया दिएका थिए। हिमाल, मानिस र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय संवाद कार्यक्रमपछि पत्रकारहरूलाई चन्द्रगिरीमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले भनेका थिए, अदालत प्रक्रियाले अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझाएको छु मैले, यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई। काठमाडौँमा प्रचण्डले दिएको अभिव्यक्तिपछि सँगै झापामा ओलीको बोली पनि मिलेको छ। ओलीले केही विस्तारमा भनेका छन्, त्यसमा विवादास्पद विषय हुन सक्छन्, तर उनलाई जन्म कैद गर्न खोजिएको होइन। कुनै संचारमाथि हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ, मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ, किन यो समाचार प्रकाशित गरेको, किन यो बोल्यो भन्ने विषय त होइन। त्यस्तै नर्वे, स्पेन र आयरल्यान्डले आउँदो हप्तादेखि प्यालेस्टाइनले औपचारिक रूपमा अलग्गै राज्यको मान्यता दिने घोषणा गरेपछि इजरायल आगो भएको छ। उक्त घोषणा लगत्तै इजरायलले उल्लेखित तीन आफ्नो देशको सुरक्षामा खतरा हुने भएकाले यी तीन देशका राजदूतलाई फिर्ता बोलाइएको बताइएको छ। इजरायल कार्ड्सले यो हमासका हत्यारा र बलात्कारीहरूलाई स्वर्ण पदक दिनु जस्तै भएको टिप्पणी गरेका छन्। उनले अल अक्सा परिसरमा पत्रकारहरूसँग भने, प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने कुरा गर्ने देशहरूले नुब्बा फोर्स हत्यारा र यातना दिनेहरूलाई पुरस्कृत गरिरहेका छन्। म उनीहरूलाई भन्छु, हामी प्यालेस्टाइन राज्यको मान्यता दिने घोषणालाई अनुमति दिँदैनौँ। इजरायल सरकारका प्रवक्ता एबी ह्यामानले यो निर्णयले कसैको पनि भलो नहुने चेतावनी दिएका छन्। त्यस्तै जातीय भेदभावका कारण रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोती भन्ने ठाउँमा 6 जना युवकको ज्यान गएको घटनाको आज 4 वर्ष पुरा भएको छ। 10 जेठ 2077मा सोती गाउँका आफ्नी प्रेमिकालाई भगाएर बिहे गर्न गएका 21 वर्षीय नवराज विक र उनका साथीहरूलाई। त्यस्तै अब अर्को प्रसङ्ग, जातीय भेदभावका कारण रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोती भन्ने ठाउँमा 6 जना युवाको ज्यान जाने गरी भएको घटनाको 4 वर्ष पुरा भएको छ। 10 जेठ 2077मा सोती गाउँमा आफ्नी प्रेमिकालाई भगाएर बिहे गर्न गएका 21 वर्षीय नवराज विक र उनका साथीहरूलाई गाउँले मिलेर कुटपिट र हत्या गरी भेरीमा बगाइदिएका थिए। कथित उच्च जातकी युवतीसँग विवाह गर्न लागेको भन्दै उनकी प्रेमिकाका आफन्त र गाउँले मिलेर नवराजसहित उनका साथीहरूलाई कुटपिट र हत्या गरेका थिए। घटनामा नवराजसहित 4 दलित र 2 गैर दलित गरी 6 जना युवाको ज्यान गएको थियो भने 11 जना नवराजका साथीहरू घाइते भएका थिए। सो नरसंहारमा 34 जना विरुद्ध 4 सामूहिक हत्या, जातीय छुवाछुत तथा भेदभाव लगाइएको अभियोगमा मुद्दा दायर गरिएको थियो। जेठ 10को यही घटनालाई स्मरण गर्दै बिहिबार काठमाडौँसहित देशभर विभिन्न कार्यक्रम भएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा पनि घटनाका पीडितहरूका आफन्तले विशेष दलित जागरण सभा गरेका छन्। दलितका लागि दलित आन्दोलनले बिहिबार वीरेन्द्रनगर स्थित घण्टाघरमा बृहत सभा गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेपाली काङ्ग्रेससँग अहिले पनि सहमतिकै पक्षमा रहेको बताएका छन्। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउन आफू तयार रहेको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। कार्यदलमा सहमतिको प्रयास टुङ्गिनै लाग्दा नेपाली काङ्ग्रेसलाई कसैले भड्काएको प्रधानमन्त्रीको गुनासो रहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश रुइयाको गिरफ्तारीको विषयलाई लिएर प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र दिन बुधबार अपराह्न बालुवाटार पुगेका सम्पादकहरूको टोलीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले आफू सहमतिका साथ अघि बढ्न चाहेको बताएका हुन्। तर नेपाली काङ्ग्रेस र आफूहरूबीचको राम्रो सम्बन्धलाई कसैले भड्काएर खेल्न खोजेको आशय पनि प्रधानमन्त्री प्रचण्डले प्रकट गरेका थिए। त्यस्तै अब फिल्मी समाचार। अनमोल केसी अभिनीत फिल्म फर्की फर्कीको भव्य प्रिमियर गरिएको छ। बुधबार कमल पोखरी स्थित बिग मुभिजमा आयोजित प्रिमियर कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, सिएनएन हिरो अनुराधा कोइराला, अभिनेत्री गौरी मल्ल, सुरक्षा पन्त, निर्देशक ज्ञानेन्द्र देउजा, चलचित्र निर्देशक समाजका अध्यक्ष जनदीप पराजुली, अभिनेता सलिनमान बानिया, गायक एम बराल, सत्य स्वरूप आचार्य लगायतका थुप्रै सेलिब्रेटी र रङ्ग पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रिमियरमा फिल्मको कथा र मेकिङको सबैले खुलेरै तारिफ गरेका छन्। प्रिमियरमा फिल्म हेरेका मेयर बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा नयाँ स्वादको फिल्म, साँच्चैकै सुन्दर फिल्म। प्रिमियरमा मिडिया प्रतिक्रिया भने उनले दिएनन्। कमै फिल्म हेर्न बालेन फर्की फर्की प्रिमियरमै पुगेका थिए।